हुन्छ लिङ्गा गाड्नुको लागि। यता बेबाराम तामाङ दाई फल्टो खन्दै हुनुहुन्छ यसरी। ह्याप्पी विजयदशमी है
सबैलाई विजयदशमीको हार्दिक शुभकामना ल।
ल ल ल,
हामीहरू आज पिङ हाल्न लागेका छौँ।
अँ त नि,
बच्चैदेखि हालिहाली यत्र यत्र मुढा बोकेर हालिहाली पास भएको कति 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 मोटा मोटा यत्र चाहिँ थाम्बो थामुनी खालका माल ल्याएर चाहिँ
त्यो है त्यो सम्झना आज त्यो बेला त्यो बेलामा त उसो होइन सर, हाम्रो के अरे सालको है बाबा, अहिले त बाँसको
सालका लथरा ल्याएर हालिन्थ्यो।
पालामा के थियो भने पहिला यो रुवाटे पिङ भन्थे, झाँते पिङ भन्थे, त्यो पनि हाल्थ्यो नि, लट्ठे पिङ भन्थे, अनि यो लिङ्गे पिङ पनि थियो कता कति। तर अहिले यहाँ तपाईँहरूले लिङ्गे पिङ हाल्ने चाहिँ यसो गर्नुभएको छ।
हजुर हो,
यसको लागि हाम्रो चाहिँ परम्परालाई चाहिँ धान्ने कुरो गर्नुभएको हुनाले हामी धेरै खुसी छौँ बाबु। किनभने अहिले लगभग लोप हुँदै गएको थियो, तपाईँहरूले गरेको छ केटाहरूले, हाम्रो चाहिँ नयाँ जेनेरेसनहरूले, त्यस कारणले धेरै खुसी छौँ हामी।
हजुर।
धेरै राम्रो पनि लाग्यो, रमाइलो पनि लाग्यो एकदम।
हाम्रो बा तपाईँको गाउँतिर त तपाईँको थानथोक है, दगाम ए माथिपट्टि त तपाईँकोतिर त भुजीकोट दगाम थानथोकतिर त 4 पिर्के 8 पिर्के 12 पिर्के भन्ने त्यो चमरेली के पिङ रे बा त्यो रोटे पिङ चर्खे पिङ।
दगाम महाजन चर्खेपिङ पनि, चर्खेपिङ भन्छ, चमराले पनि भन्छ।
त्यो त अब हामी यहाँ बनाउन सकिन्न, असम्भव छैन। माथिपट्टि गाउँतिर त्यो छ कि छैन कि के छ बा?
अझै छ, त्यो हराएको छैन। जुन सरले भन्नुभयो त्यो जम्मै लिङ्गे पिङ, चर्खे पिङ, जाँते पिङ पनि, जाँते पिङ त नभनौँ, त्यो पहिला थियो, अचेल हरायो।
थियो जाँते पिङ थियो नि त्यस्तो
जाँते पिङ थियो, त्यो अझै छँदैछ। पहिलाको गर्दै आएको बाउबाजेको पालामादेखि नै बनाउँदै आएको चर्खे पिङ, लिङ्गे पिङ यथावत छँदैछ बाबु।
त्यो स्थान थोकमा भएको चाहिँ कति पिर्के हो बा त्यो? 8 पिर्के 12 पिर्के?
अहिले पहिला 12 पिर्के थियो, त्यहाँ चाहिँ रोड परेको हुनाले त्यहाँ हटाएको छ।
ए अहिले भुजीकोटमा छ होला।
भुजीकोटमा चाहिँ चर्खे पिङ भन्ने छ।
पहिला बाङ्दी दगाम।
ए है, हाम्रै होमबहादुर मामा आउनुभयो। मामा नमस्ते।
हजुर,
तपाईँ त बिहानै घाँस हेर्नु जानुभयो?
अघि
कति बजी जानुभयो? 5 बजे?
6 बजे।
वाह वाह वाह। ल है मामा, हामी दसैँको लागि पिङ हाल्दैछौँ। यतापट्टि हाम्रो मामा।
आज के पञ्चमी हो कि षष्ठी?
हेलो, हाम्रो टोलको अध्यक्ष, ज्वालादेवी टोल विकास संस्थाको वर्तमान अध्यक्ष राजेश खनाल, हाम्रो युवा नेता, युवा समाजसेवी है।
ल ह्याप्पी विजयदशमीको धेरै धेरै शुभकामना सबजनालाई।
है यतै हाम्रो गणेश दाई।
विजयदशमीको शुभकामना साथीभाइहरूलाई।
ल है, आज पिङ।
यत्रो माथिबाट तान्दैछ त जाडो।
ए यसरी यसरी बान्ने उफेदमा डोरीले अब माथि पटाएर अब तान्छन् साथीहरूले। मजा ल ल ल आऊ त साथीहरू। ओ हो हो ल तान तान ल है ल ल अनि मानि अनि बा आइहाल्यो नि ऊ। ल हैँसै गर साथी हो, आइडिया यो हो नि। ल ल ल ल ल
यता जानुपर्छ होला होइन?
यसरी बाबा यसरी जानेछन्। ल आयो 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 आयो।
फेद उठाउन एकजनाले त्यहाँ पुगेपछि त यार
कुन्नी हो त्यहाँनिर उठ्छौ। ल पहिला हो सेफ्टी फर्स्ट, सेफ्टी फर्स्ट है। पहिला आफू बाँचेर, पहिला आफू बाँच्ने अनि काम गर्ने, सेफ्टी फर्स्ट है। Good good good.
ल खुट्टा चिप्लिसके।
हो ए अर्को आएको छ नि यो भाइ विजय।
ल ए विजय, ए विजय, ए
तेरो मालमा जाला
बलियो।
बिहार होइन
ए आमा ल प
तेरो मालै जाला फेरि।
नारायणदेखिको बल।
अन्त यार त्यो विजयलाई नडराउ, अब विजयलाई खतरा हुन्छ। कुमार केटो जेवानी
रसन तान मलाई त
ए गरेँ नि त साटलाई नि।
अब केही फरक पर्दैन।
ल ठिक छ। अब आयो, अब त अब ल त होइन,
अर्कोलाई अलिकति गाह्रो छ,
अब तै यसरी अलि चाहिँ लामो।
उता जानुपर्छ।
बा बा कति लामो यार है दाइ,
यी धेरै छन् नि बासु त एउटा मात्रै यो मर्काइहाल्छ नि।
विपत्ति लामो यार, दामी। ल है ल विजयले त हाने यार, घिचायो विजयले। बाबा पपै यो दोस्रो चाहिँ गयो है, पहिले एउटा गइसक्यो। बाबु ह्याप्पी विजयदशमी।
Same to you.
आराम छौ? यसरी बाँस काटेर चाहिँ सकियो। चारवटा बाँस काटिसकेको ल्याइसकेको छ यसरी। यो बाँसलाई चाहिँ अब मिलाएर तासतुस बनाएर अनि ठाउँपछि खल्टोमा चाहिँ ठडाउने काम चाहिँ बाँकी छ। बनाएर गाड्ने हो।
यसरी दसैँको बेलामा यस्तो राम्रो छ मौसम, एकदम क्लियर छ। यहाँबाट हिमाल देखेको छैन, हिमाल देखिने ठाउँमा मकवानपुर भुजीकोट गयो भने यतिखेर एकदम राम्रो देखिन्छ हिमालको सिन। तर यहाँबाट चाहिँ हिमाल देखिन्न हाम्रो कोत्रेको यो भित्री बजारबाट।
लैजाने आयो सरकार सजिलो हुन्छ भाउजूलाई।
फेरि
बाजेको बाँस हो यो, यो बाँस कसको बाँस हो?
यतिखेर हाम्रो शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 का हाम्रा वडा अध्यक्ष सुमन बहादुर राणा मगर पनि हाम्रो साथमा हाम्रो कार्यक्रममा उहाँ पनि सरिक हुनुभएको छ।
नमस्कार सम्पूर्ण देशवासी, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरूलाई यो बडा दशैंको उपलक्ष्यमा यहाँहरूलाई सम्पूर्णलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विशेष गरेर यो अहिले हामीले लिङ्गे पिङ हाल्ने कार्यक्रम रहेको छ यो शुक्लागण्डकी वडा नम्बर 2 को ज्वालादेवी टोल विकास संस्थाको टोलमा यो कोत्रेमा पर्दछ। विशेष गरेर नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा धर्म संस्कृतिलाई बचाउनुपर्छ र यसले समान एउटा मान्छेलाई अधिकार दिएको हुन्छ धर्म संस्कृतिले। यसले जात धर्म, जात पार्टी धनी गरिब केही भन्दैन। यसले सामूहिक रूपमा यहाँ धनीको बच्चा पनि खेल्न पाउँछ, गरिबको बच्चा पनि खेल्न पाउँछ, कालो सेतो सबै। यो संस्कृति हाम्रो बडो महत्त्वपूर्ण हुने हुँदा यसलाई बचाएर राख्नुपर्छ भनेर सधैँ हरेक वर्ष चाहिँ हाम्रो यस टोलमा पनि लिङ्गे पिङ हालेर दसैँको एउटा रौनक र दसैँको आभास र दसैँ मनाउने कार्यक्रम हरेक वर्ष रहन्छ। र सम्पूर्ण देश विदेशमा रहनुहुने साथीहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो दक्षताले भेटेसम्मको दसैँलाई मनाउनको लागि पनि यहाँहरूलाई सबैलाई मैले हार्दिक अनुरोध गर्दै यहाँहरूको जीवन सुखमय रहोस् भन्दै म शुभकामना दिन्छु। र सम्पूर्ण वडावासीहरूलाई पनि यहाँहरू आफ्नो आफ्नो ठाउँमा सामूहिक रूपमा एउटा बडा दसैँको कसरी हिजो मान्नु भएको छ त्यसरी नै बचाउने, हाम्रो धर्म संस्कृतिलाई बचाउने तरिकाले चाहिँ यहाँहरूले आफ्नो दक्षता अनुसारको नै रहेर मनाउनको लागि पनि मैले यहाँहरूलाई अनुरोध गर्दै सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। Happy Vijay Dashami.
Thank you, धन्यवाद। यसरी देख्नुभयो आदरणीय दर्शक महानुभावहरू, यतिखेर सबै साथीहरू सबै हामी यी एउटा लिङ्गो चाहिँ ठडिसक्यो। यसरी तरिका बुद्धि भएपछि बलभन्दा बुद्धि ठुलो नै हो, तरबारभन्दा कलम बलियो भन्ने भन्छन् नि, त्यस्तै जस्तो यो बुद्धि भएपछि सार भएपछि साथीहरूले एउटा लिङ्गलाई चाहिँ यसरी खाल्टामा हालिसक्नुभयो। खाल्टो अब यसलाई चाहिँ अब नका भाले ल्याउनु भएको छ, चट्टको ल्याएको छ है भाइ, ल्यायो। कति किलो रहेछ? आज हामीले त्यो पिङ बनाइसकेपछि आदरणीय दर्शक महानुभावहरू, पिङ बनाइसकेपछि हामीले भाइ देखाउ त, लिएर आऊ त, झुन्ड्याउँदै आऊ त, कत्रो छ ए दर्शकलाई देखाउनु पऱ्यो क्या नका भाले। बाबा यी यी दिनेश भाइले हाम्रो एकदम युवा सक्रिय युवा, उहाँले चाहिँ ए यत्रो मजाको ल्याएको छ भक्कु।
आजको हाम्रो यो भोग पनि हाल्न पर्यो, के गर्ने फेरि।
पिर्कामा हालेर होइन, पहिला चाहिँ अब के अरे भोग हालेन भने चाहिँ फेरि लड्ने होइन, चोटपटक लाग्ने हुन्छ भनेर एउटा चलन छ। हेरी मजाको भालेलाई चाहिँ अहिले पिङ बनाइसकेपछि
3 किलो 200 ग्रामको छ। ल
ल ल यसो बन्दैछ जिते मामा डोरी तान्दैछन्। अन्त हाम्रो वडा अध्यक्षज्यू पनि मजाले लागिपर्नु भएको छ, किनकि हामी यही टोलमा उहाँको पनि बासिन्दा, उहाँ पनि यहाँ पिङ बनाउनु चाहिँ एकदम लागिपर्नु भएको छ।
टुप्पो घुम्न पर्यो कि
सधैँ हामी हाल्थ्यौँ माथि।
यसरी अनिल भाइ एकदम खप्पिस ल
ठ्याक्कै यस्तो पैसा यस्तो घुमाउनु।
उहाँ फेद अन्त उता जानुपर्छ यो मान्छे, उहाँ फेद अन्त उता।
ल यसरी है फेदमा यसरी यतापट्टि यसरी लाएर बस्छ।
पसिना त पाएन। पसिना। केही डराउनु पर्दैन मेरो, डराउनु पर्दैन के। ल
ल ताना भाइ, ताना भाइ, ताना भाइ, आ उचाला, कोहीले उचाला, कोहीले।
ल ल ल ल स्याबास स्याबास। यता बस्यो यसरी। यो पनि अर्को छ, यस्तो अर्को छ, यस्तो छ, दुईवटा भयो। यतिखेर चाहिँ हाम्रो कामको चाहिँ
प्लेटथान ज्वालादेवी
फुट त फुट त फुट त होइन।
भएन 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 छिन्की होइन।
प
सबैले पानी सर्किनुपर्छ त्यसले। अब त्यति
ए आमा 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 ओ हो
हल्ला न हल्ला हल्ला न
आफै
भएन भएन एकछिन भएन, टाउको हल्लाउनु पर्यो।
प प जेनजी पो भन प
कस्तो रिसारे अरे।
भन भन प प प प प प पुसै गर्दा पुसै पुसै उता उता फर्किनु त उता हो।
के गर्ने यसलाई?
ल परमेश्वर उतै भन्नु भन्नु मान्नु पऱ्यो नि, त्यसो हुन्छ। सबै सबै सम्झिनु।
ए भयो ल भयो
ज्वालादेवी भएर
गरे गरे।
ल ल ल है ल। यसरी चाहिँ हामीले भोग्दैछौँ। अब यो चाहिँ दुर्घटना नहोस्, चोटपटक नलागोस् भनेर हामीले चाहिँ यो चलन थियो पहिलाबाटै। यसरी चाहिँ अब भोग लगाएपछि पिङबाट लड्ने, हातखुट्टा भाँचिने होइन, ठुलो चोटपटक लाग्नेबाट चाहिँ देउताले बचाउँछ। माथि ल लिङ्गमा चाहिँ चढाएछन् सूर्य भाइ, सूर्य राजबागले भाइ। निकै खतरा हुन्छ यो, एकदम डेन्जर हुन्छ। यतिखेर बिजल पऱ्यो भने मान्छे उछिटिएर मर्छ, खतरा काम हो। तर एकदम यो बान्ने बेलामा यसरी ध्यान दिनुपर्छ। उछिटियो भने यो बाँसले कता फाल्छ फाल्छ डेन्जर हुन्छ। अब चाहिँ हामी यो भालेलाई चाहिँ चट्ट लगाएर यहीँ चाहिँ यहाँ पकाउँछौँ, चट्ट भुटेर प्रसाद खाने हामीले सबैले काम गरे जति सबैले यसलाई चाहिँ बनाएर चाहिँ खाने। यो भोग दिएको भाले, यो 3 किलोको भाले छ यो। यता जितबहादुर मामा। अब पिङ चाहिँ लगभग लगभग यो बनाइ सक्न आँटेको छ। दसैँ लास्ट हाल्ने प्रयास हुँदैछ। यो मादल हालेपछि मेन यो यसरी छ। अब सबै यहाँ जति पनि छौँ सबै 4-5 जना छौँ, सबै अनुभवी छौँ, नातिकन गर्दैछौँ। अब
तिमीले यताबाट उता ठेला नि त्यहाँलाई।
छन्।
अनि दुईटा यसरी फनफनी तल घुमाएर सरेर तान्ने हो। अहिले त्यो फुकाउने त्यो लट्ठो माथि ल्याउने बेला अप्ठ्यारो भने फुकाउन सकिन्न।
मादलले हो गरिसक्यो, पूजा गरियो। अहिले दाजी हुनुहुन्छ, हाम्रो दाजी केशव दाजी, यता अनिल माइला, अनिल भाइ, माथि टुप्पामा महेन्द्र अनि सूर्य भाइ, महेन्द्र भाइ छन्। अब यति लगभग लगभग अब भ्याइयो। अब चाहिँ आइडियाका साथ गरौँ छ बेसरी साथीहरूले बिचरा गरौँ छ। बब्बा गाह्रो भयो, एकदम गाह्रो भयो। उता उता हेर कति गाह्रो, कति गाह्रो। उता यसरी उता मान्छे त्यत्रो अर्को माथा अडिनु नि पऱ्यो, त्यत्रो गरौँ चिज लानु नि पऱ्यो। गयो है।
मेन यो हालेपछि बल्ल त्यसमा पिङ, त्यसमा लट्ठो हुन्छ, लट्ठो बाँधेपछि त्यसमा बाँधेर खेल्ने।
बसेर सँगै नुगाउ हेरेर दुई हेरेर बराबर छ भनेर नुगाउनु।
बी केयरफुल,
त्यहाँ चढेपछि कता नुगाउनु पर्ने बल्ल तिनीहरू तान्छन्, त्यही अनुसार डाँडी नुगेर जान्छ।
अत्यन्त जोखिम हुन्छ यस्तो काम यो चाहिँ। अब
झ्याप्प बस्नु न, खुट्टा उता कटा, त्यही उता बाहिरपट्टि नै बस्नु। उहाँ डोरी तान्ने अनि मैले ल्याएर ल्याउने र अब यहाँ छन् डोरी।
ल चट्टै अझै हाम्रो नैवेद्य प्रसाद, नवदुर्गाको देवीको पूजाको पिङ पनि हालेको उपलक्ष्यमा यो प्रसाद हो, पिङ हालेको प्रसादको। यतापट्टि विनोद भाइ फेरि कुक एकदम मिठो बनाउँछ भाइ, नभुल्ने गरेर एकदम जिउरोमै ट्यापक्कै टाँसिने गरेर चिरी च्याट बनाउँछ। राइट भाइ, बनाएर भ्यायो लब लबस भाइ यो। आमा पिङ त सोलिड छ। चट्ट हेर्नुहोस् है, आमामा नखाइ नि खाऊँ जस्तै चट्ट रेडी छ है यो हाम्रो चिकन र प्रसाद। अझ चाहिँ दसैँको यो हामीले पिङ हालेको उपलक्ष्यमा बनाएको यो चाहिँ प्रसाद, यो एकदम सर हेर्नु त मङ मङ चट्ट छ। यता पक्का हाम्रो कुक है, स्पेसल कुक है विनोद भाइ, स्पेसल कुक यस्तो बन्यो। अब बिस्तारै अब यो अब एकछिनपछि हामी बाँडेर चट्ट चिउरा भुजा स्प्राइट कोकसँग चाहिँ खान्छौँ। सबै काममा खटिएका जति सबै यसरी यस्तो छ है हाम्रो चलन चाहिँ। ल बिहानभरि लाएर बनाइयो। अझै अब चाहिँ 98% भयो, अब 2% बाँकी छ। हामी चाहिँ पिर्का कुरेर बसेको, पिर्का हालेपछि पिङ चाहिँ कम्प्लिट भयो। अब यस्तो सूर्य भाइ अझै माथि नै छ, माथि नै भयो। त्यो माथि गएर 2 घन्टा भयो माथि गएर बसेको। यस्तो यस्तो छ है अब। यसो धेरै भयो त्योभन्दा नि। यतिखेर हामी अब है हाम्रो अब प्रसाद हामीले अब यो नवदुर्गामा दसैँको उपलक्ष्यमा चाहिँ हामीले लिङे पिङ हालेको थियौँ। आज लिङे पिङ हालेर सकियो है। तलपट्टि बच्चाहरू भाइ बहिनीहरू खेल्दैछन् मजाले, ठुलो पिङ, उतापट्टि हेलमेट डाँडा कस्तो राम्रो। यतापट्टि हामीले यो पूजालाई यो पिङमा हामीले पूजा गरेका थियौँ, यो चोटपटक नलाओस् भनेर। यो चाहिँ प्रसाद, कुखुराको मासु अनि चिउरा भुजा स्प्राइट कोक यस्तो छ। यो चाहिँ प्रसाद। हामी सबै अलि अब टोलका चाहिँ बाहरू दाईहरू भाइहरू हामी सबै प्रसाद खाँदैछौँ। यसरी हाम्रो चलन छ। अब पिङ पुज्यौँ, अब यसरी हामीले वर्षैपछि यसरी धेरै थोर सामूहिक रूपमा यहीँ पकाएर खाने चलन छ। पिङ यसरी बन्यो। अब चाहिँ मजाले अब चाहिँ जसले खेले नि पाउँछ, फ्री छ है, पैसा लाग्दैन, जो आएर खेले नि पाउँछ मजाले। यहाँ चाहिँ छ भित्री बजारमा ज्वालादेवी टोलमा पिङ बनिसकेको छ, लिङ्गे पिङ बनिसकेको छ। स्प्राइटहरू कोकहरू पनि छ है खाऊ। ल यतिखेर हामी चाहिँ हाम्रो ज्वालादेवी टोल विकास संस्थाभित्र हामी बसोबास गर्ने सम्पूर्ण हामी दाजुभाइ साथीभाइ हामी सबै मिलेर पिङ हालियो। पिङ हालेको उपलक्ष्यमा चाहिँ नि होइन दाइ, चिरिप्प अब प्रसाद खाँदै दुर्गा माताको प्रसाद खाँदैछ हामी चाहिँ दाजी है। दाइ, दाइ केही भन्नु छ दाइ, शुभकामना सन्देश स्वदेशका विदेशमा भएका जति पनि छ नि?
सबै टोलवासीहरू सम्पूर्ण चाहिँ उपभोक्ता तथा अब सम्पूर्ण नेपालीहरूमा विजयदशमी तथा दीपावलीको हार्दिक शुभकामना टक्र्याउन चाहन्छु।
हस् ल, यस्तो छ। ए सबै होइन कति रमाइलो। परशुराम दाई उता तिले पुसै, हाम्रो गणेश महेन्द्र, उतापट्टि अनिल खनाल, यतापट्टि विवराम तामाङ, यतापट्टि भाइ उता राजेश हो। ठिक छ प्रसाद मिठो छ बाबु है। पिङ हालिसक्यो है, अब त मजाले खेल्नु है। तिमीहरूले हाल्न जाने हो? अब तिमीहरूलाई जानुपर्छ है। हामीले कति सधैँ हामीले होइन, तिमीहरूले बिस्तारै सिक्ने, बिस्तारै बुझ्ने अनि कसरी बनाउनुपर्छ भन्ने कुराहरू। विशेष गरी यो तिमीहरूको पुस्तालाई हामीले, हाम्रो बाबाहरूले हामीलाई, हामीले तिमीहरूलाई, तिमीहरूले फेरि तिमीहरूको छोराहरूलाई सिकाउने हो। ल मच्चा मच्चा बेसरी मच्चा यसरी बन्यो अन्तिममा पिङ यसरी बन्यो। हेर्नुहोस् त कतिको अति अल्को यस्तो राम्रो होइन, अल्को राम्रो बन्यो। अहिले हाम्रो टोलको बाबु नानीहरू खेल्दैछन्। पिङ यसरी बन्यो।